नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीहरूसँग मिटिङ गर्नुभएको छ। अर्थात् उहाँले संघीयताको प्रभावकारिता र संघीयता कार्यलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने दिशामा देखिएका समस्याहरूको समाधान गर्नका निम्ति हिजो मात्रै सातै प्रदेशका मुख्यमन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको छ। यति बेला चारैतिर प्रश्न उठिरहेको छ संघीयताको बारेमा र संघीयता कार्यान्वयन कसरी हुन्छ र संघीयतामा रहेका सातै प्रदेशको ऐन कानुन र तिनीहरूको स्थायित्व र सञ्चालनका लागि आवश्यक स्रोत कसरी जुटाउने भन्ने विषयमा चर्चा परिचर्चा हुन थालेको छ। यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले संघीयता विज्ञ अच्युत वाग्लेलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग मिटिङ गर्नुभयो र भन्नुभयो अब समृद्धिका लागि प्रतिस्पर्धा गर्न पर्यो सबैले भनेर भन्नुभएको छ र संघीयताको सञ्चालन र त्यसको स्रोतमै प्रश्न उठिरहेको बेला प्रधानमन्त्रीको यो अभिव्यक्ति कति नजिक पुग्न सक्छ?
होइन, पहिलो कुरा संघीयता के हो भन्ने कुरामा अहिलेसम्म कोही पनि प्रश्न छैन। प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीहरूदेखि आफ्ना भूमिकाका बारेमा, सङ्घीय संरचनाभित्रको भूमिकाका बारेमा कोही पनि प्रश्न छैन। त्यो पहिलो समस्या हो। दोस्रो समस्या के हो भने यो राजनीतिक स्वामित्वको प्रश्न हो। प्रधानमन्त्रीले भनिदिनु भयो नेकपा एमाले सङ्घीयता कार्यान्वयन जसरी पनि गर्नुपर्छ भनेर कति प्रतिबद्ध छ, अथवा अहिलेको सरकारभित्र रहेको नेकपा माओवादी, माओवादी केन्द्र र अरू उसलाई समर्थन दिने जुन राजनीतिक शक्तिहरू छन् ती राजनीतिक शक्तिहरू यो सङ्घीयतालाई जसरी पनि कार्यान्वयन गर्नुपर्छ, यसलाई असफल हुन दिनु हुँदैन भनेर कति जतचित छन्? मूल प्रश्न त्यहाँबाट सुरु हुन्छ। र मलाई लाग्छ सङ्घीयता चले चल्छ नचले चल्दैन भन्ने ढङ्गले सोच्ने हो भने यो सफलतातर्फ निश्चय नै जाँदैन। यो यसको प्रारम्भिक कुरा हो। अब प्रधानमन्त्रीलाई लागेको होला मैले बोलाएर निर्देशन दिएपछि त फटाफटी सबैले निर्देशन पालना गर्छन्, होइन। यसको तपाईँको माग र आपूर्ति दुवै पक्षमा सङ्घीयताबारे प्रष्टता छैन। प्रष्टता छैन भने मुख्यमन्त्रीहरू माग लिएर आए कि गुनासो
गुनासो
हो? समस्या के हो भने उनीहरू प्रष्ट माग लिएर आउन सक्नु पर्थ्यो। हामीले यो यो काम गर्दाखेरि यहाँ यहाँ जटिलताहरू भएर यसलाई चाहिँ हामी समाधान गर्छौँ, यो यो मुद्दा चाहिँ सरकारले, सङ्घीय सरकारले समाधान गरिदिनु पर्यो। उहाँहरू त्यो माग लिएर आउन सक्नु भएन। सक्नु भएन किनभने यो सङ्घीय प्रणाली कसरी चल्छ भन्ने बारेमा पढ्ने, लेख्ने, सिक्ने केही पनि नगरेका मान्छेहरूलाई कुर्सीमा लगेर हामीले राखिदिएका छौँ। त्यहाँसम्म त ठिकै हो, उहाँहरू चुनाव जितेर आउनु भएको छ, राजनीतिक वैधानिकता लिएर आउनु भएको छ, त्यो उहाँहरूको अधिकार हो। तर त्यो अधिकार प्राप्त कुर्सीमा बस्ने बित्तिकै सङ्घीयता सञ्चालनको बुद्धि चाहिँ पलाएर आउँदैन। त्यो सङ्घीयता सञ्चालन यो प्राविधिक विषय हो र त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने त्यो प्रधानमन्त्री, सङ्घीय संसदका सांसदहरू, सङ्घीय मन्त्री परिषद, अहिले बनेको प्रादेशिक मन्त्री परिषद, सबै निर्वाचित मानिसहरूले सिक्नुपर्ने कुरा हो। त्यो सिक्ने प्रयास कसैले गरेको छैन। त्यसो भएर सङ्घीयता असफल हुन्छ कि भन्ने ठुलो सङ्कट त्यहीँबाट सुरु भयो।
भनेपछि त हामी जिरोमै छौँ अहिले।
जिरोमा पनि छैनौँ, माइनसमा छौँ।
राजनीति
म तपाईँलाई माइनसमा छौँ किन बताउँछु। सङ्घीयताका प्रमुख चारवटा आयामहरू छन् जसलाई सैद्धान्तिक ढङ्गले हेर्नुपर्छ। एउटा राजनीतिक सङ्घीयता, दोस्रो संवैधानिक सङ्घीयता, तेस्रो चाहिँ आर्थिक सङ्घीयता र चौथो प्रशासनिक सङ्घीयता। यसका आफ्नै स्वरूपहरू छन् र त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्छ। अब म यो चारैको छोटकरीमा तपाईँलाई भनौँ। राजनीतिक सङ्घीयता चाहिँ नि त्यसका दुईवटा आयाम छन्। अहिले हामीले आधा आयाम पुरा गऱ्यौँ। चुनाव गरेका, निर्वाचित भएका राजनीतिक नेतृत्वका मानिसहरूलाई सङ्घीय सरकारदेखि प्रादेशिक स्थानीय तहका सरकारसम्म स्थापित गऱ्यौँ। त्यो राजनीतिक सङ्घीयताको आधा पाटो पुरा भयो। अर्को आधा पाटो चाहिँ नि सबै सक्रिय राजनीतिक दलहरूले सङ्घीय स्वरूप अनुसारको संरचना र त्यो संरचना अनुसारको आन्तरिक लोकतन्त्रको अभ्यास गर्नु पर्यो।
तपाईँ यहाँ चाहिँ केन्द्रीय पोलिट ब्युरो, कम्युनिस्ट पार्टीको पोलिट ब्युरो, अरू पार्टीको केन्द्रीय समितिले यहाँ बसेर प्रदेशको बारेमा जुन निर्णय गरिराखेको छ त्यो चाहिँ राजनीतिक सङ्घीयता पनि प्रदेश र स्थानीय तहसम्म पुगेको छैन। भनेपछि हामी राजनीतिक सङ्घीयताको पाटोमै चुनाव भएका मानिसहरू बसे, त्यसलाई हामीले मान्यौँ, तर त्यसको पनि आधा मात्रै पाटो कार्यान्वयन भएको छ। त्यसपछि सङ्घीय संरचना, सङ्घीयता, संवैधानिक सङ्घीयताको जुन पाटो हो, संविधानले दिएको सङ्घीयताको पाटो हो, के के अधिकार छन् भनेर प्रदेश सरकारका मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले हेरेर पनि आएको छैनन्।
थाहै पाउनु भएको छैन।
उदाहरणका लागि म तपाईँलाई दिन्छु नि, अहिले कुनै 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेशमा उच्च शिक्षा त तपाईँले प्रादेशिक सरकारलाई दिनुभयो, कानुन पनि बन्दै होला, तर त्यहाँ चाहिँ नि उच्च शिक्षामा कुन कुन खालका संस्थाहरू रहेछन्, कति विद्यार्थी रहेछन्, त्यसको एउटा खाका चाहिँ कस्तो रहेछ अनि सङ्घले के गरिदियो भनेदेखि उहाँहरूले काम गर्न सक्नुहोला भन्ने कसैले कुनै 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 उत्तर मुख्यमन्त्रीलाई सोध्नु भने उहाँहरूसँग उत्तर छैन।
सोध्यो भने उत्तर दिन सक्ने
म एकदम दावाका साथ भनिदिन्छु। अब एउटा प्रदेशले प्रादेशिक योजना आयोग बनायो भनेर तपाईँले हिजो अस्ति सुन्नुभयो। मेरो एकजना चिनजानकै साथीलाई लगेर उहाँहरूले उपाध्यक्ष पनि बनाइदिनु भएको छ। अब यहाँको केन्द्रीय बैङ्कमा, राष्ट्र बैङ्कमा काम गरिराखेका कर्मचारीलाई उपाध्यक्ष नियुक्त गर्ने संवैधानिक अधिकार प्रदेश सरकारलाई कुन चाहिँ कानुनले दिएको छ मलाई थाहा छैन। दियो होला, उहाँहरूले अधिकार पाउनुहुन्न भने होइन, तर संविधानले के के अधिकारहरू किटान गरेका छ र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्नेतर्फ संवैधानिक संघीयताको पाटोमा हामीले सोचेकै छैनौँ।
भनेपछि लडै लडाइँमा रमाइलो रमाइलो भइरहेछ अहिलेसम्म सङ्गीत
अब केही पनि भएको छैन भन्छु। तपाईँ अघि यो जिरोमा छौँ भन्नुभयो, माइनसमा छु भने त्यही हो, मैले उल्टो उल्टो काम हामी गरिरहेछौँ, घटाउँदै लगेका छौँ त्यो संघीयता कार्यान्वयन। तेस्रो कुरा वित्तीय संघीयता। वित्तीय संघीयताको बारेमा त बडो जटिलतम अवस्था छ। अहिले स्रोत भएन, साधन भएन भनिराखेका छौँ हामीले। सिङ्गो राष्ट्रिय राजस्वको 1% भन्दा कम राजस्व उठ्ने 6 नम्बर प्रदेशलाई पनि चला भनेका छौँ, 52% उठ्ने 3 नम्बर प्रदेशलाई पनि चला भनेका छौँ।
प्रदेशलाई पनि चला भनेको छ
त्यसो भएपछि 52% राजस्व उठाएर 64% खर्च गरेर 10% यहीँ घाटा गराइदिने 3 नम्बर प्रदेशमा चाहिँ नि सबै शक्ति केन्द्रित भयो पनि भनिरहेछौँ।
सङ्घ।
के हो यसलाई तथ्यगत आधारमा कसैले विश्लेषण गर्ने प्रयास गरेका छैन, बुझ्ने प्रयास गरेका छैन। यो वित्तीय संहिताको कुरा गरेँ। चौथो जुन हो, कर्मचारीहरू चाहिँ नि गएनन् गएनन् भने पखलास तँलाई कारबाही गर्छु भनेर धम्काएको भरमा सङ्घीय प्रशासन चल्छ भन्ने सरकारले सोचेको छ भने त्योभन्दा मूर्खतापूर्ण कुरा केही पनि होइन। किनभने म तपाईँलाई बताउँछु,
होइन, मन्त्री, सामान्य प्रशासन मन्त्रीले त यो हप्ता जानु भएन भने सबै कारवाही गर्छु भनेर भनिसक्नुभयो।
होइन तपाईँलाई म बताउँछु नि, तपाईँलाई म के बताउँछु भने तपाईँ सचिव, सहसचिव तहसम्मको कर्मचारीलाई यो भन्न सक्नुहोला, ऊ अलिकति छिप्पिएको छ, राष्ट्रिय जिम्मेवारी बोध गरेको छ, केटाकेटीहरू हुर्किसकेका होलान्, पारिवारिक जिम्मेवारीबाट अलिकति तपाईँ भर्खर यहाँ सेक्सन अफिसर भएर आएको कर्मचारीलाई यहाँ बल्ल बल्ल डेरा लिएर बसेको छ, उसले भर्खर नयाँ सोफा किनेको छ, नयाँ दराज किनेको छ, त्यो सोफा दराज बोकेर त गाउँपालिकाको कार्यकारी प्रमुख भएर जा भनेर घचेड्दै हुनुहुन्छ। के पनि भन्नुभएको छैन भने ऊ गाउँपालिकाको कार्यकारी प्रमुख भएर गएपछि उसको क्यारियर प्रक्रिया के हो, त्यहाँ ऊ कति बस्नुपर्छ, बढुवाको मूल्याङ्कनकर्ता गाउँपालिकाको अध्यक्ष हो कि उसको सचिव हो, यहाँ बस्ने सचिवले उसको कार्यप्रदर्शन कसरी मूल्याङ्कन गर्छ, ऊ त यहाँ सचिव हुनलाई सेक्सन अफिसरमा नियुक्ति भएको हो भनेदेखि यी कर्मचारीहरूलाई डराउने धम्काउने जुन काम गरेको छ त्यो मूर्खतापूर्ण काम भएको छ। त्यसमा अब फेरि बुद्धिमत्तापूर्ण काम के त भन्ने पनि क्वेसन उठ्ला। यसलाई यथाशक्य छिटो चाहिँ नि निर्णय गरेर त्यो स्थानीय तहको अहिले प्रदेशलाई संविधानले अधिकार दिएको छ त्यो पनि गलत हो। सबै अधिकार चाहिँ तपाईँ स्थानीय तहलाई दिने, कर्मचारी नियुक्ति चाहिँ प्रदेशले खटाउने, त्यो पनि गलत भएको छ। र सबै अधिकार दिइसकेपछि उसले आफ्नो स्थानीय तहमा उपलब्ध स्रोतहरूका आधारमा त्यहाँ जस्तो एउटा ब्याङ्कले कार्यकारी प्रमुख नियुक्त गर्न सक्छ, त्यहाँ खुला प्रतिस्पर्धाबाट कार्यकारी प्रमुख नियुक्त गर्ने कुरा गर्न दिनु पर्यो। अब यो कुरामा एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिलेसम्म सुरुवातमा एक नम्बरमा के गरिदिनु पर्थ्यो भने अहिले हाम्रो केन्द्रमा त सार्वजनिक खरिद ऐन छ, भएको बजेट खर्च गर्न पाउने, प्रदेशमा त्यो सार्वजनिक खरिद ऐन कसरी लागू हुन्छ र स्थानीय तहमा कसरी लागू हुन्छ भनेरसम्म मात्रै भनिदिएको भएदेखि यो कुनै धेरै बेर लाग्ने कुरा छैन। 1 घन्टा 2 घन्टा जान्ने मान्छे बसेर एउटा निर्देशिका जारी गरिदिए पनि प्रदेशमा स्थानीय तहमा खर्च गर्न पाउँछ, त्यसपछि कामको बाटो अगाडि लाग्थ्यो। यी सबै कुरा के गर्ने भन्ने थाहा नभइकन प्रधानमन्त्रीले 7 घन्टासम्म दारा किटेर अब गर, प्रतिस्पर्धा गर, के कुरा प्रतिस्पर्धा, कम्प्लेन गर्न प्रतिस्पर्धा गर्ने कि भन्ने कुरा के हो भने यो कस्तो एउटा दृष्टान्त, मतलब तपाईँलाई एउटा दृष्टान्त दिन्छु।
भनेपछि
हामी यहाँ बानेश्वर चोक नजिकै छौँ। हामीले बानेश्वर चोकमा चाहिँ एउटा स्वचालित आधुनिक बस ल्याएर राखिदियौँ। त्यसको नाम स्वचालित बस हो र त्यसको जिम्मेवारी चाहिँ हामी एकदम अनुभवी मान्छे खोजेर एकदम फुर्तिलो चाहिँ नि अहिलेसम्म 20 वर्ष ट्याक्सी चलाएको ट्याक्सी ड्राइभरलाई जिम्मा दियौँ। अब बसको नाम स्वचालित हो, जस्तो हामीले सङ्घीयता त स्वचालित स्वशासित प्रणाली भनेर भन्यौँ नि।
भनौँ
अब त्यो ट्याक्सी ड्राइभर हेरिरहेछ, यो स्वचालित बस भएपछि त त्यसै चल्नुपर्ने नि हुरुहुरु ऊ भन्छ। तर वास्तविक कुरा के हो भनेदेखि त्यो स्वचालित बस चलाउनलाई जुन प्राविधिक कन्ट्रोल रुममा बसेर उसले चलाउनु पर्ने प्राविधिक पक्षको ज्ञान हो त्यो सिक्नुपर्छ भन्ने चाहिँ भएन।
त्यो त हुनु पर्यो।
अनि हामी के भनिरहेछौँ भने यत्रो त सम्मानित ड्राइभर भइसक्यो नि, यत्रो 17 वर्ष 20 वर्ष ट्याक्सी चलाइराखेका मान्छेले यति एउटा बस पनि चलाउन नसक्ने भए के गर्छौ भनेर हामी राजनीतिक कर्मीलाई भनिराखेका छौँ।
20 वर्ष
यो यथार्थ परक चाहिँ नि दृष्टान्त यही हो। यसलाई चाहिँ नि एउटा प्राविधिक ज्ञान भएको मान्छेहरूको सहयोग नलिने मात्रै होइन, लिने मनसाय जुन राखिया छैन, एउटा दुईटा पाँचजना कति छन् विदेशबाट ल्याउनुपर्छ कि यहाँ छन् कि, सरकारले आह्वान गरेर पनि अब संघीयतामा यो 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 समस्या परे यिनको समाधान कसरी होला भनेर खुला मनले हामी चुनिएर आएकाहरूले जे पनि भनिदिए हुन्छ भनेर अहम नराखिकन सञ्चालन गर्ने असल मनसाय राखेर यसलाई फेल हुन दिनु हुँदैन भनेर राजनीतिक स्वामित्व लिँदैन।
तपाईँले भनेका कुराहरू
त्यो दिनसम्म संघीयता चल्ने बाटोमा अगाडि नजाने होइन, फेल हुने बाटोमा अग्रसर भइसकेको छ।
अहिले तपाईँले भनेका यी सूचकहरू हेर्ने हो भने त सङ्घीयता सफल हुने देखिएन,
यसरी सफल हुँदैन, यसरी सफल हुँदैन। गुनासो गरेर र दारा किटेर सफल हुँदैन। हिजो हामीले सङ्घीयता के भनेर ल्याएका हौँ भनेदेखि अहिलेसम्म भएका नेपालका आर्थिक समस्या, असमानताका समस्या, असमावेशिताका समस्या, केन्द्रले चाहिँ नि मात्रै सबैतिर राज्य गर्ने समस्या, सबै कुराको समाधान सङ्घीयता हो भनेर ल्याएपछि अब यसो गर्दा हुन्छ कि यसरी त नचल्ने रहेछ भनेर त्यो परीक्षण गर्दै सिक्दै जानका लागि हामीले सङ्घीयता ल्याएको हो।
केन्द्रीकृत भयो।
त्यसको अर्थ के हो भने हिजो जसले सङ्घीयताका बारेमा पैरवी गरेका हुन्, सङ्घीयता ल्याउनै पर्छ भनेका हुन्, उनीहरूसँग कुनै पनि खाका रहन्छ, राजनीतिक, संवैधानिक, सङ्घीय कुनै पनि खाका रहन्छ
त्यति बेला लोकप्रिय हुनका निम्ति शब्द जानेर सङ्घीयतामा गफ दिए। त्यसो भए
होइन। त्यतिखेर के गरियो भने भन्ने कुरा केही नै थिएन। भन्ने कुरा नभएपछि केटाकेटीले चाहिँ चक्लेट लुकायो भने के गर्छ भनेदेखि दिदीले लुकाउन दिएर मैले लुकाइदिए भन्छ कि। यो अर्काले लुकाउनु, सङ्घीयता भयो भने हुन्छ तेरो समस्याको समाधान कसैले भन्ने, उहाँहरूले भन्नुभयो कि सङ्घीयता भएपछि हुन्छ, ताली पिटे सबैजनाले भयो। र आजका दिनसम्म म चुनौतीका साथ भनिदिन्छु, 95% सभासदले, 80% मन्त्रीहरूले सङ्घीयता व्यवस्थापनबारे कुनै एउटा असल पुस्तक, असल जर्नल आर्टिकल कुनै पनि राजनीतिक संहितामा, संवैधानिक संहितामा, वित्तीय संहिता र प्रशासनिक संहितामा पढ्नु भएको छैन। त्यो म दाबीका साथ भनिदिन्छु। र यो पढलेख नगरिकन र त्यसका बारेमा ज्ञान हासिल नगरिकन अब संहिता हामीले ताली पिटेर प्रधानमन्त्रीले चाहिँ नि राम्रो आकर्षक कुर्सीमा बसेर दारा किटेर तिमीहरू यसो गर भनेर निर्देशन गरेर चल्छ भन्ने लागेको छ भने यो चल्दैन।
पक्रेल सर, यहीँनिर एउटा कुरा जोडौँ, जस्तो स्थानीय तहमा काम भइरहेछ होइन, स्थानीय तहमा स्थानीय तहको स्वास्थ्य, शिक्षा, खानेपानी धेरै कुरा स्थानीय तहमा गयो हो। उठेको रेमिटेन्स जति रेमिटेन्स उठेको छ, जति उठेको छ त्यो चाहिँ केन्द्रीय ट्रेजरीमा आउने भयो। भनेपछि बिचको सङ्घमा जाने, सङ्घीयता अन्तर्गत प्रदेशमा जाने पनि देखिएन र माविसम्मको स्कुल स्थानीय तहले चलाउने अनि उच्च शिक्षा चाहिँ केन्द्र सरकारले चलाउने भनेपछि प्रदेश सरकारले चलाउने भनेपछि त त्यो चलाउने परिपाटी पनि के अरे व्यवस्था पनि भएन।
प्रदेश सरकारले
भनेपछि त यो दुईटाको बिचमा गौण हुँदै जाने भयो प्रदेश सरकार।
होइन। एउटा कुरा त संसारमा चाहिँ नि जुन संहिता सफल भएका छन् अध्ययन गर्नु पर्यो भने त्यही हो। मैले संसारमा जुन प्रकृतिका सङ्घीय प्रणालीहरू सफल भएका छन् ती चाहिँ नि 3 टियर प्रणालीहरू सफल भएका छैनन्। सङ्घ, प्रदेश र स्थानीय तिनटै तहलाई बराबरी अधिकार बाँडिएका सङ्घीय प्रणालीहरू सफल भएका छैनन्।
टु टियर प्रणालीहरू सफल भएका छन्। या त भारतको जस्तो सङ्घीय सरकारसँग अधिकार छ, प्रादेशिक सरकारसँग अधिकार छ, त्यसपछि स्थानीय तहमा म्युनिसिपालिटिजहरूलाई, महानगरपालिकाहरूलाई दिएको अधिकार बाहेक यो हाम्रो जस्तो गाउँपालिकाको स्तरमा कुनै ठुलो अधिकार नदिइकन प्रदेशले खटाएका अधिकारहरू दिएर चलेको छ।
खासै अधिकार छैन।
त्यसमा सङ्घ र प्रदेश बिचमा कम्युनिकेसन राम्रो भएको छ र त्यसले प्रदेश सङ्घीयता चलेको छ। अर्को हामीले एकदम उदाहरण दिने सङ्घीयता स्विजरल्यान्डको। स्विजरल्यान्डमा केन्द्र खासमा छैन, त्यो चाहिँ समन्वय परिषद मात्रै छ एउटा। त्यसपछि त्यहाँ क्यान्टोन छ, क्यान्टोनपछि एकैचोटि गाउँ म्युनिसिपालिटी छ। त्यो सबै अधिकार क्यान्टोनले प्रयोग गरेको छ। क्यान्टोनले खटाएर दिएको अधिकार चाहिँ नि सङ्घले प्रयोग गरेको छ। जर्मनीको पनि त्यही हो। जर्मनीमा लियान्डर्स भन्छन्, 16वटा लियान्डर्सहरूको पूर्ण अधिकार छ, उनीहरूले स्थानीय तह सञ्चालन गरेका छन्। त्यसले खटाएर दिएको, एङ्गेला मर्कल चान्सलर किन हो भनेदेखि खटाएर दिएको अधिकार चाहिँ नि सङ्घले गरेको छ। अब अहिले विवाद बुन्डेस्ट्याग र बुन्डेस्टार भन्छ दुईवटा तहको संसदको, त्यसमा चाहिँ बुन्डेस्ट्यागलाई बढी अधिकार चाहियो भने दिने कसले हो भने तलकाले दिनुपर्छ। त्यसो भएपछि तिनै तहमा बढी अधिकार दिने जुन संवैधानिक संरचना हो, यो कहीँ बहस नभइकन हामीले चाहिँ नि स्थानीय तहलाई सबै अधिकार दियौँ। पहिले लेख्ने बेलामा हालिदिएन, सबै स्थानीय तहमा हालिदिए भनेर दियौँ। त्यसमा हामीले अहिले प्रदेश सरकार सिर्जना गरेपछि के भयो भनेदेखि त्यो स्थानीय तहलाई दिएको अधिकार र प्रदेश सरकारलाई दिएको अधिकार संवैधानिक रूपमा नै ओभरल्याप गर्यो। त्यो प्राविधिक कुरा हो। जहाँसम्म तपाईँले राजस्वको कुरा उठाउनुभयो, अब अहिले 70 केन्द्रलाई 15 स्थानीयलाई 15 प्रदेशलाई भन्ने अलिअलि बनाउन खोजिया छ। तर त्यो चाहिँ नि कत्रो आकारको राजस्व भन्ने म तपाईँलाई भन्दैछु, 6 नम्बर प्रदेशमा सिङ्गो राजस्वको 1% भन्दा कम मात्रै उठ्छ।
1%
अब त्यो राजस्व तपाईँले 100% राख्न दिए पनि त्यहाँको राज्य त चल्दैन नि। अब अहिले के त त्यसो भए ती नयाँ राजस्वका स्रोतहरू प्रदेशहरूले खोज्न सक्छन् त? सक्लान् त्यो पनि। तर त्यो चाहिँ अहिले चाहिँ तपाईँको बल्ल बल्ल एसएलसी पास भएर कति वर्ष राजनीतिमा लागेका मुख्यमन्त्रीलाई राखेर उसले राजस्वको स्रोत सोध्ने उसको विज्ञता कहाँबाट आउँछ? भने यसलाई चलाउने हो भने सबै हिसाबले पोलिटिकल वैधानिकता जुन हो त्यो राजनीतिक दलहरूकै हो, चुनेर आउनेहरूकै हो, तर उनीहरूको स्वामित्व र सदाशयता हुनुपर्यो, संहिता चलाउनुपर्छ र यसमा प्राविधिक कुरा चाहिन्छ। जुन तपाईँलाई मैले स्वचालित बसको उदाहरण दिएँ नि, त्यसमा चाहिँ नि त्यो ट्याक्सी ड्राइभरलाई त्यसमा अहिले कम्प्युटर रुमबाट स्वचालित बस सञ्चालित गर्ने जुन नलेज हो त्यो नलेज चाहिँदैन भनेर म 20 वर्षको अनुभवी हुँ भन्ने मात्रै कुस्ती गरिराखेर भएन।
भनेपछि प्रधानमन्त्रीले मुख्य सचिव र सचिवहरू र चाहिँ के अरे मुख्यमन्त्रीहरूसँग राखेर गर्नुको सट्टा सङ्घीयताको विज्ञहरूको छलफल सुरु गरेर कम्तीमा नै वे आउट निकाल्ने गरी सुरु गरेको भए बेटर देखिन्थ्यो।
दुवै पक्षमा सङ्घीय प्रादेशिक तहलाई पनि तिमीहरूका वास्तविक समस्याहरू के हुन् मागको रूपमा लिएर आऊ भन्न सक्नु पर्यो।
पहिचान गरिसकेका छन् लाग्छ तपाईँलाई?
छैन, त्यही त मागको रूपमा लिएर आऊ, गुनासो लिएर नआऊ भन्न सक्नु पर्थ्यो प्रधानमन्त्रीले। र अहिले समस्या त क्लियरै छ नि। म तपाईँलाई यो स्वामित्वको कुरा त्यसै राजनीतिक गाली गर्नलाई मैले उठाएको होइन। यो सङ्घीयता, सङ्घीय र स्थानीय तह, प्रादेशिक र स्थानीय तहमा जाने जुन खर्चको व्यवस्था हो त्यसलाई संविधानले दिएको एउटै निकाय चाहिँ प्राकृतिक स्रोत तथा वित्तीय आयोग हो। यो प्राकृतिक स्रोत तथा वित्तीय आयोग बनाउनलाई हिजोको सरकार त्योभन्दा अगाडिको संविधान लागू भएको 2.5 वर्षमा सबभन्दा पहिलो काम त्यही गर्नु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँ कर्मचारी भएनन् भन्नुहुन्छ, एउटा कानुन त्यतिखेरै संविधान लागू भएको भोलिपल्ट गरेर प्रादेशिक लोकसेवा आयोग खडा गरेर अहिले यतिखेर चुनाव भइसक्दासम्म आवश्यक पर्ने कर्मचारीहरूको दरबन्दी चाहिँ नि प्रादेशिक लोकसेवा आयोगले तय गरिदिइसक्नु पर्थ्यो। अहिलेसम्म लोकसेवा आयोग प्रदेशमा जाने कि नजाने भन्ने तपाईँलाई थाहै छैन,
सङ्घीयतामा जाने विषयमा चाहिने मुख्य चाहिँ प्राकृतिक स्रोत वित्तीय आयोगै सरकारले गठन गरिसकेका छ।
गठन गरेन। त्यही त। त्यसपछि लोकसेवा कर्मचारी चाहिनेका लागि लोकसेवा, अहिले प्रदेश सभाका लेजिस्लेचरहरूलाई चाहिँ नि कर्मचारी चाहिन्छ र यो संसद सेवा अलग हो भनेर हामीले पहिचान गरिसकेपछि सङ्घीय संसदमा चाहिँ नि 7वटा प्रदेशको निर्णय भइसकेपछि ती 7वटा प्रदेशलाई कति कर्मचारी चाहिन्छन् भनेर संसद सचिवालयलाई त्यो छुटका साथ कर्मचारी तालिम गरेर त्यहाँको प्रदेश सभा चलाउने स्किल किन डेभलप नगरिए? अब अहिले चाहिँ हामी कर्मचारी भएनौँ, कर्मचारी हुँदैनन् भन्ने कसैलाई पनि थाहा थिएन। प्रतिपक्षमा अहिले प्रतिपक्षमा भएको त्यतिखेर सरकारमा हुनुहुन्थ्यो, अहिले त्यतिखेर प्रतिपक्षमा भएको अहिले सरकारमा हुनुहुन्छ भने यो संघीयता चलाउने हाम्रो साझा स्वामित्व जुन निर्णायक हैसियतका दलहरू अङ्कगणितीय हिसाबले राष्ट्रिय पहुँचका हिसाबले निर्णायक हैसियतका दलहरू हुन्, ती दलहरूको चाहिने संघीयता चलाउने कुरामा त सहमति हुन सक्थ्यो होला नि। त्यो पनि भएको छैन भनेदेखि यो व्यवहारिक संघीयता छोडेर संघीयता चलेन भनेर रुवाबासी गरेर मात्रै हुँदैन।
भने त थप समस्या अरू जटिलतातिर हामी गइरहेछौँ।
अहिलेसम्म एकदम होपलेसै अवस्था भइसकेका छैन, तर करेक्सन हुने ठाउँ छ, करेक्सन हुने दिशामा चाहिँ हामी अगाडि बढेका छैनौँ। मुख्य कुरा चाहिँ यो
सङ्घीयतामा तपाईँले भने चाहिँ स्वामित्वको कुरा जे गरिरहनु भएको छ, तपाईँले भने चाहिँ सुरु चाहिँ हामीले राजनीति स्वामित्व कसले लिने अथवा यो सस्टेन गराउन यो प्रदेशहरूलाई चाहिँ के अरे चल्न सक्ने बनाउने कुरामा त राजनीतिक कमिटमेन्ट सबभन्दा पहिलो रह्यो।
हो, यसमा आधा आधा मात्रै कमिटमेन्ट आएको छ। तपाईँले नेकपा एमालेका निर्णायक नेताहरूसँग कुरा गर्नुभयो भने, नेपाली काङ्ग्रेसका निर्णायक नेताहरूसँग कुरा गर्नुभयो भने, माओवादीका निर्णायक नेताहरूसँग कुरा गर्नुभयो भने पनि यो हुन्छ भनेर ल्याएको हुँदैन क्यारे भन्न थाल्नु भएको छ उहाँहरू। हुँदैन क्यारेतिर गएपछि त स्वामित्व त सिद्धियो। हामीले त अब जबरजस्ती त्यतिखेर परिस्थिति त्यस्तै बन्यो, हुन्छ भनिदिया हो, सुन्नुहोस् न, हुन्छ भनिदिया हो, त्यसो भएको हुनाले अब यो त नहुने रहेछ भनेर उहाँहरू भन्न थाल्नु भएको छ।
कहीँ दुर्घटना त हुँदैन।
त्यो भने चाहिँ नि स्वामित्व नलिएको र यो दुर्घटना चाहिँ कुरा के हो भने मैले पहिले पनि कहीँ भनेको छु, हरेक शासन प्रणाली परिवर्तन हुँदाखेरि राजनीतिक नेतृत्वले त्यसलाई चाहिने प्राविधिक पक्षहरूलाई समेटेर लिएर गएन। हिजो बहुदलीय व्यवस्था ल्याइयो, बहुदलीय व्यवस्था ल्याउँदाखेरि राजनीतिक नेतृत्वले आदेश गरेका उसका चाप्लुसीमा हिँड्ने मान्छेहरूको विवेकका आधारमा देश समृद्ध हुन्छ भन्यो, भएन। त्यसपछि अब माओवादीको चाहिँ सशस्त्र विद्रोह, युद्ध, हत्या जे भयो भयो, त्यसपछि आएपछि माओवादी र खास गरी एमालेमा चाहिँ नि एकदम उहाँहरू खुलेरै भन्नुहुन्छ यो पढे लेखेकाहरूले देश बिगारे भनेपछि पढ्ने लेख्ने मान्छेहरूको इनपुट कहीँनिर पनि चाहिएन त्यहाँनिर। अहिले संघीयताको बारेमा पनि भएको त्यही हो, प्रधानमन्त्रीले भनिदिएपछि हुन्छ भन्ने। तपाईँ हेर्नुभयो भनेदेखि राणा शासनकालमा पनि हामीले नै शासन गर्ने हो भनेपछि तपाईँ ज्ञानेन्द्र शमशेरदेखि विजय शमशेरदेखि इन्जिनियर चाहियो, बुद्धिमान मान्छेहरू चाहियो, आफ्ना भाइ छोरालाई नै पढाउँथे, तर बुद्धि चाहिँ नि अपरिहार्य हो भन्ने कुरा राणा शासनमा पनि मानिएको थियो। तर अहिलेको यो लोकतान्त्रिक भनेको संस्कारमा चाहिँ नि कम्तीमा 2 दर्जन 3 दर्जन चाहिँ नि विवेक भएका विश्लेषण गर्न सक्ने विषयगत विज्ञहरू चाहिएलान्। ती चाहिँ कानुनका, अर्थतन्त्रका, संघीयताका, व्यवस्थापनका, कर्मचारी तन्त्रका सबै खालका मान्छेहरू, ती मान्छेहरू नभइकन हामीले आदेशका भरमा राजनीतिक जुन मोरालिटी हामीलाई प्राप्त भएको छ, मोरल अथोरिटी जुन प्राप्त भएको छ, नैतिक प्राधिकार चुनिएर आएपछि प्राप्त भएको छ, त्यसमा हामी आदेश गरेर चलाइदिन्छौँ भन्ने जुन मानसिकता छ, हिजो जसरी राजनीतिक प्रणालीहरू दुर्घटनाग्रस्त भए अहिलेको संघीयता पनि त्यही दिशामा अगाडि बढेको छ र करेक्टेड भएन भने 100% पक्का छ कि दुर्घटना हुन्छ।
आजसम्म राज्यले तपाईँहरू जस्तो विज्ञता हासिल गरेका केही विज्ञहरूसँग बसेर केही छलफल गरेको छ अहिलेसम्म?
होइन, म त नागरिक मात्रै हो, मैले विज्ञका रूपमा चाहिँ नि दाबी गर्दिनँ, तर धेरै अन्तर्राष्ट्रिय एकजनाले मसँग गरेको गरेन भन्ने होइन, एकजनाले भनेर पुग्दैन, मलाई थाहा छैन, सल्लाह गरे थाहा छैन, तर अरू पनि थुप्रै साथीहरू हामी बसेर संघीयता चल्छ कि चल्दैन भन्ने बहस गर्छौँ। ती कसैसँग पनि सोध्ने मात्रै होइन, धेरै साथीहरू हुनुहुन्छ यसो राजनीतिक नेतृत्वको नजिक पुगेर म भन्न पाए हुन्थ्यो भनेर यसो ढोका चार्नेहरूलाई पनि सुन्नु भएको छैन उहाँहरूले। हामी जस्तो ठाडो बोलेर उहाँहरूले गर्नु भएन, पढ्नु भएको छैन भन्नेहरूलाई त नसुन्नु स्वाभाविकै हो।
कहीँ राजनीतिक दलका मान्छेहरूले कहीँ यो जिल्ला विकास समिति झैँ गरेर चल्छ प्रदेश अथवा चाहिँ केन्द्रीय सरकार जस्तो मन्त्री मुख्यमन्त्री मन्त्रीहरू भएपछि यसै चल्छ गुड्छ भन्ने कल्पनाले अगाडि बढ्यो कि
होइन, तपाईँले यो एउटा बडो राम्रो प्रसङ्ग जोड्नुभयो, अब यो धेरै लामो होला। जिल्ला विकास समिति, नगरपालिका हिजोको गाविस बडो अहिलेको भन्दा धेरै राम्ररी चलेको थियो, तपाईँले याद गर्नु भएको छ?
छ।
किनभने
व्यवस्थित थिए, राम्ररी भन्दा पनि व्यवस्थित थिए,
जति थिए त्यहाँका स्थानीय मान्छेहरूले गाविस सचिवलाई चिन्थे, माग लिएर उसकहाँ जान पाउँथे।
समस्या पहिचान गर्थे,
अब अहिले हामीले 3टा 4वटा गाविस मिलाएर एउटा गाउँपालिका बनाइदियौँ, गाउँपालिकाको केन्द्र 2 दिनको बाटोमा पर्यो दुर्गम ठाउँमा, त्यहाँ बस्ने प्रमुख कार्यकारी भएर आउने कहाँबाट अहिले काठमाडौँबाट खटाएर गएन, गयो 4 दिनलाई गयो भन्ने त्यही कर्मचारी हुने भयो नि, यहाँबाट जाएको हुने भयो, उसको त कुनै भन्न सक्ने हाकिम साहबलाई नमस्कार गर्नु बाहेक अर्को विकल्प हुने भएन।
चर्चा गरिरहेछौँ।
जीविसमा चाहिँ नि जीविस सभापति हुने हिजो भन्दाखेरि मेरो जिल्लाको चाहिँ नि ठुलो मेरो जिम्मेवारी छ, कहाँ कहाँका समस्या हुन् उसले पहिचान गरेका थियो। अब अहिले त तपाईँले जिल्ला समन्वय समिति बनाएर त्यो अधिकारलाई चाहिँ सिध्याइदिनु भयो र स्थानीय तह हिजो जुन स्थानीय निकाय थिए तिनीहरूलाई डिस्फङ्सनल बनाइदिनु भयो। अब हिजो गरिराखेका कामको शैलीमा पनि काम भएन। नयाँ हुनका लागि तपाईँले नयाँ दृष्टिकोण, नयाँ खाका, नयाँ स्वरूप दिनु भएन। र जुन दृष्टिकोणको मैले कुरा गरेँ यो चाहिँ नि बडो दुर्दान्तपूर्ण दृष्टिकोण भन्छु मैले। तपाईँ के प्रयास गरिराख्नु भएको छ भने एउटा शाखा आधारित गाउँपालिकामा कार्यकारी प्रमुख हुन गएन भनेर कुस्ती गरिराख्नु भएको छ। जुन 22वटा अधिकार तपाईँले संविधानको अनुसूची 8 अनुसार दिइराख्नु भएको छ त्यसका लागि शिक्षा र स्वास्थ्य बाहेक त्यो चाहिँ त्यहाँ अस्पताल चलाउनु पर्ला, स्वास्थ्य चलाउनु पर्ला, कृषि प्रसार सेवा चलाउनु पर्ला, यी बाहेकका त्यो कार्यक्रम चलाउनका लागि मिनिमम 70 जना कर्मचारी एउटा गाउँपालिका चलाउनका लागि चाहिन्छ। त्यहाँ तपाईँ सरसफाइ गर्नु पर्यो, सिँचाइ आयोजना सञ्चालन गर्नु पर्यो, शैक्षिक प्रशासन चाहियो। तपाईँले विद्यालय चलाउनु त भन्नुभयो, शिक्षा तेरो जिम्मामा आयो, त्यहाँ आउने 10वटा स्कुलको के के छ भन्ने एउटा कार्यालय चाहिएला, एउटा विभाग चाहिएला, त्यसपछि तपाईँले अरू भौतिक पूर्वाधारका लागि इन्जिनियरहरू चाहिएला, कृषिमा चाहिने बिउ बिजन सबै कुरा उसले म्यानेज गर्ने जतिवटा अधिकार दिनुभएको छ त्यसमा त सबै कर्मचारी चाहिएला नि। त्यसपछि जुन सेक्सन अफिसर चाहिँ कार्यकारी पठाउने भन्ने कन्सेप्ट नै गलत हो। त्यहाँ त सेक्सन अफिसर तहका कम्तीमा 20-25 अरू कर्मचारी, त्यसमा सहायक कर्मचारी गरेर अरू कर्मचारी, यो खाका नै कत्रो खाका कत्रो प्रशासन के के सेवा भन्ने नै कसैले मलाई लाग्छ संविधान लेख्नेले पनि एकचोटि पल्टाएर हेरेर यो यो कुरा छ भन्ने सोचेको विचार गरेको छैन। त्यसो भएर
अब ती 70 जना तपाईँले भनेको 70 जना ती चाहिन्छ नि, अरू कार्यालय चलाउन त 25 जना चाहिएला, 100 पुग्यो।
25 भन्दा त होइन, तपाईँ शिक्षकलाई गर्नुभयो भने त सयौँको सङ्ख्यामा आउँछ नि त।
त्यो 25 जना एज अ गाविसमा गाउँपालिका मात्रै चलाउन त्यो 25 त्यही त भनेको 100-150 जना त कर्मचारी पाल्ने खुबी पनि त गाउँपालिकासँग हुनु पर्यो होइन।
चलाउनुलाई चाहिँ गाउँपालिका प्रशासन चाहियो जुन त्यसका लागि 70 जना त्यसका लागि चाहिँ हो। अब अहिले चाहिँ हामीले के गरेका छौँ भने अहिले खुबी नसोचौँ, अहिले खुबी के, अहिले हाम्रो संहिताको मोडल वित्तीय संहिताको अवस्थाले हेऱ्यौँ भने के मात्रै गर्न खोजिया हो भने त्यो चाहिँ नि केन्द्रमा भएको अहिलेको एसम्पसन जसलाई के मान्यतामा बनाएको भने सबै अधिकार पैसा केन्द्रमा थुप्रो थियो, त्यो चाहिँ स्थानीय तहसम्म पुगेन भनेर हामीले खर्च विकेन्द्रीकरणको संहिता मात्रै परिकल्पना गरे हो, स्रोत आम्दानी विकेन्द्रीकरणको गरेका छैन। यसमा ठुलो सैद्धान्तिक बहस छ, त्यता नजाउँ। तर अहिले हामीले जे बनाएका छौँ त्यसलाई क्रियाशील बनाउनका लागि प्राविधिक इनपुट चाहिन्छ र प्राविधिक योग्यता भएका मान्छेहरूलाई जुन जुन सरकार पार्टीमा छ त्यसकै समर्थकहरू ल्याए पनि भयो, त्यसलाई हामी समर्थन गर्छौँ हजुर भनेर चाप्लुसी गर्ने नै मान्छेहरू ल्याए पनि भयो, तर न्यूनतम यसबारेमा जानकारी भएका मान्छेहरूलाई संलग्न नगराइकन र गुनासो एकतर्फबाट गुनासो गर्ने अर्कोतर्फबाट आदेश गर्ने चाहिँ नि कुस्ती गरेर संहिता चल्दैन, यो पक्का कुरा हो र बाटो परिवर्तन हुनुपर्छ। Course correction is the must.
समय दिनुभयो, धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो संहिता विज्ञ अच्युत वाग्ले। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।